Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा बागमती प्रदेशमा पनि प्रदेश पुनर्नामकरण आन्दोलन सुरु, राजधानीमा नेवा तामसलिङ संयुक्त पहिचान सभाको आयोजना, गणतन्त्र र धर्मनिरपेक्ष संकटमा परेको भन्दै पहिचानको आन्दोलनलाई कमजोर पार्न खोजेको वक्ताहरूको भनाई। आदिवासी जनजाति आयोगको आयोजनामा आदिवासी ज्ञान सम्मेलन सम्पन्न, आदिवासी प्रदर्शनकारी कला विषयमा 19वटा कार्यपत्रमाथि गहन छलफल। प्राकृतिक स्रोत साधन र सांस्कृतिक सम्पदाको संरक्षण नीतिमा आदिवासी जनजातिहरूसँग पर्याप्त परामर्श गर्न सरकारवालाहरूको सुझाव, स्थानीय तहको जनप्रतिनिधिहरू पनि संघको नीतिप्रति असन्तुष्ट। सिन्धुलीको माडीमा बाल कला र साहित्य महोत्सवको आयोजना, सामाजिक रूपान्तरण नेपालबाट 2 कृतिको प्रकाशन र योगदानकर्ताहरूलाई सम्मान लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ काठमाडौँमा नेवा तामसलिङ संयुक्त पहिचान सभाको आयोजना सम्बन्धी यो समाचारबाट। बागमती प्रदेश नामकरण भएको करिब 4 वर्षपछि सो नामकरण विरुद्ध पहिचानजनित नामकरणको माग गर्दै आदिवासीजन्य संघ संस्थाहरूले काठमाडौँमा संयुक्त पहिचान सभाको आयोजना गरेका छन्। नेवा तामसलिङ पहिचान सभा भनिएको सो सभा बागमती प्रदेशका रैथाने नेवार र तामाङ जाति सम्बद्ध नेवा दे दबो र नेपाल तामाङ घेदुङको संयुक्त आयोजनामा भएको थियो। पहिचान सम्बन्धी सो आन्दोलनलाई गुरुङहरूको जातीय संस्था तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषद र मगरहरूको जातीय संस्था नेपाल मगर संघको समेत समर्थन रहेको थियो। यसैगरी अन्य जातीय संस्थाहरू र आदिवासी महिलाहरूको संस्था राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। एक नम्बर प्रदेशमा प्रदेश पुनर्नामकरण आन्दोलन जारी रहेकै बेला यस्तै प्रकारको आन्दोलन अन्य प्रदेशमा विस्तार गर्ने उद्देश्यले बागमतीमा पहिलो पटक संयुक्त पहिचान सभाको आयोजना गरिएको हो। यस्तै प्रकारको सभा अन्य प्रदेशमा पनि लैजाने गरी कार्यक्रम बनाएको नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पाले जानकारी दिनुभयो।
यो सरकारमा रहेको नेतागणहरूले 10 वर्ष जनयुद्ध गर्यो र 10 वर्ष जनयुद्धको पछि 62-63 को जनआन्दोलनमा पनि हामी आदिवासीकै बलबुद्धबाट यो गणतन्त्र आयो, लोकतन्त्र आयो र धर्मनिरपेक्ष आयो। यो लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्ष आउँदै गर्दा र सङ्घीयता आउँदै गर्दा यसभन्दा अघि राज्य सत्ताले हामीलाई एउटा ललिपप देखाएको थियो, त्यो पहिचान सहितको सङ्घीयता, त्यो पहिचान सहितको सङ्घीयता माग्नलाई हामीले यति साह्रो गर्नुपर्ने केही थिएन। संविधानमा लेखेको धर्मनिरपेक्ष जोगाउनलाई हामीले यो आन्दोलन गर्नुपर्ने केही थिएन र यो गणतन्त्र र लोकतन्त्र जोगाउनलाई आज केही गर्नुपर्ने थिएन। तर आज यो देशको परिस्थितिले, यो देशको राज्य सत्ताको भ्रष्टाचारले केही उच्छृङ्खल व्यक्तिहरू धर्मनिरपेक्षको विरुद्ध, लोकतन्त्रको विरुद्ध र गणतन्त्रको विरुद्ध लागेछ। त्यसकारण यसमा तपाईँ हामी यो देशको 36% जनसङ्ख्या ओकाटेको आदिवासी जनजातिहरूले सजग हुने बेला भएको छ। हिजो हामी नै यही संविधानहरू केही कुराहरू मिलेकै छैन, संविधानमा संशोधन गर्नुपर्छ भनेर हामी उभिएका थियौँ। तर आज यही संविधानको रक्षा गर्नुपर्ने भयो। जुन 72 सालको संविधानलाई हामीले रक्षा गरेर धर्मनिरपेक्ष, लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको बारेमा चाहिँ हामीले रक्षा गर्नुपर्ने भयो। र यो चाहिँ सबभन्दा हामीले संविधानले दिएको कुरा नै हामी पहिचानको लागि हामी लड्नुपर्नेछ।
राजधानीको व्यस्त बजार असनचोकको डबलीमा आयोजना भएको सभामा नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री भीमसेन दास प्रधान समेत सहभागी हुनुहुन्थ्यो।
कार्यक्रममा नागरिक समाजको तर्फबाट लेखक खगेन्द्र संग्रौला, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका अध्यक्ष निमी शेर्पा, तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष कर्ण गुरुङ, नेपाल मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगर, सुनुवार सेवा समाजका अध्यक्ष अमृत सुनुवार, संविधान सभा सदस्य इन्द्रबहादुर गुरुङ लगायतले सम्बोधन गर्नुभएको थियो। सभामा बोल्ने सबै वक्ताहरूले प्रदेशको नाम पहिचान सहितको गराउनका लागि सबै प्रदेशमा आन्दोलनको आवश्यकतामाथि जोड दिनुभएको थियो।
नेवा ताम्सालिङ ऐतिहासिक आन्दोलनको बीजारोपणको लागि उपस्थित तमाम योद्धाहरूमा म हार्दिक सलाम प्रकट गर्न चाहन्छु। म प्रदेश नम्बर 1 को लिम्बुवान भूमिबाट म नेवा ताम्सालिङको लागि ऐक्यबद्धता प्रस्तुत गर्न चाहन्छु। म प्रदेश 1 को ऐतिहासिक र सभ्यताको भूमि किराँत भूमिबाट यहाँहरूलाई म नेवा ताम्सालिङको सब ऐतिहासिक यो ऐक्यबद्धता प्रकट गर्न चाहन्छु। त्यहाँ रहेको शेर्पालुङको चिला लगायतका पहिचानका भूमिहरूबाट यहाँको नेवा ताम्सालिङको यो ऐतिहासिक घटना, यो ऐतिहासिक राजनीतिक घटनाक्रमलाई सफल पारेर नेवा ताम्सालिङको झन्डा जुन दिनसम्म यो भूमिमा ठाडो हुँदैन त्यो दिनसम्म निरन्तर जारी राखौँ। तपाईहरूको लागि मर्न र मार्न हामी पनि तयार छौँ, यो म घोषणा गर्न चाहन्छु। हामीले प्रदेश नम्बर 1 मा अहिले कोशी नाम खारेजीको लागि आन्दोलन विगत फागुन 17 गतेदेखि निरन्तर 9-10 महिनाको निरन्तर हरेक दिन आन्दोलन गरेर अहिलेको दिनसम्म ल्याएका छौँ, आजको दिनसम्म ल्याएका छौँ। हामी गर्वका साथ भन्ने गर्दछौँ कि यो देशमा गणतन्त्र स्थापना गर्ने, यो देशमा सङ्घीयता स्थापना गर्ने, यो देशमा धर्मनिरपेक्षता स्थापना गर्ने अनि त्यसको संरक्षण गर्ने खम्बा यो देशका आदिवासी भूमिपुत्र सहितका नेपाली नागरिकहरू नै हुन्। त्योभन्दा बाँकी खालि टाउके नेताहरू मात्र होइन। म यो कुरा यहाँहरूलाई म भन्न चाहन्छु।
यसअघि नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङले संयुक्त अपील वाचन गर्दै राज्यको विभेदकारी संरचनाका कारण नेवार र तामाङलाई आफ्नो थाथलोबाट विस्थापित गराउँदै लगेको आरोप लगाउनुभयो।
2062-63 को ऐतिहासिक जनआन्दोलन, माओवादी जनयुद्ध, मधेस विद्रोह, आदिवासी जनजाति, महिला, दलित, खस आर्य तथा मुस्लिम समुदायले सञ्चालन गरेका थुप्रै बलिदानीपूर्ण संयुक्त सङ्घर्ष र आन्दोलनपछि जारी नेपालको संविधान 2072 मा व्यवस्था गरिएको धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता र समावेशी लोकतान्त्रिक व्यवस्था विरुद्ध पछिल्लो पटक देशी विदेशी प्रतिक्रियावादी शक्तिसँगको मिलोमतोमा विभिन्न व्यक्ति र समूहको नामबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक सद्भाव भड्काई मुलुकमा जातीय द्वन्द्व निम्त्याउन उद्धत सबै खाले प्रतिगामी षड्यन्त्रप्रति हामी खबरदारी गर्न चाहन्छौँ। साथै मुलुकलाई पछाडि धकेल्न खोज्ने कोही कसैको त्यस्तो उत्तेजक अभिव्यक्ति तथा गतिविधिमा जानेर या नजानेर सहभागिता, समर्थन र ऐक्यबद्धता नजनाउन समेत परिवर्तन र समृद्धिका पक्षधर आम न्यायप्रेमी जनसमुदायमा हामी हार्दिक आग्रह गर्दछौँ। नेपाली जनताका छोराछोरीले लडेको 7 दशक लामो बलिदानीपूर्ण सङ्घर्षपछि आएको परिवर्तनले समेत सामन्ती केन्द्रीकृत एकात्मक राज्य व्यवस्थाबाट विभेद, शोषण, दमन र असमानतामा पारिएका तमाम उत्पीडित, उपेक्षित जाति, वर्ग, क्षेत्र र लिङ्गीय समस्यालाई सम्बोधन गर्न नसकिरहेको समसामयिक राजनीतिक सन्दर्भमा नेपालको संविधान 2072 प्रति हाम्रो असहमति यथावत रहेको छ भने संविधान संशोधन गरी जनताका तमाम जायज राजनीतिक माग र मुद्दालाई सम्बोधन गर्दै समाजमा सबैको समान सहअस्तित्व कायम गर्नका लागि पहिचानको साझा शान्तिपूर्ण आन्दोलन जारी राखेको पनि स्पष्ट पार्न चाहन्छौँ।
काठमाडौँको न्यू रोडबाट र्याली सहित सभामा परिणत भएको कार्यक्रम नेवा देदबुका अध्यक्ष पवित्र बज्राचार्यको अध्यक्षतामा भएको थियो। सभामा तामाङ परम्परा अनुसार बोन्बो र ताम्बाद्वारा प्रस्तुति राखिएको थियो भने कवि राजु स्याङतानले कविता वाचन गर्नुभएको थियो।
Indigenous Voice.
संवैधानिक निकाय आदिवासी जनजाति आयोगको आयोजनामा राजधानीमा दोस्रो आदिवासी ज्ञान सम्मेलनको आयोजना भएको छ। यस वर्ष आदिवासी जनजातिका प्रदर्शनी कलाका विषयमा सम्मेलनको आयोजना भएको हो। गत वर्ष पनि यस्तै प्रकारको आदिवासी ज्ञान सम्मेलन आयोजना भएको थियो। दुई दिवसीय सम्मेलनको उद्घाटन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गर्नुभएको थियो। उहाँले कार्यक्रमको उद्घाटन गर्नुहुँदै आदिवासी रैथाने ज्ञानलाई विस्तार गर्न नसक्दा आदिवासीहरूको ज्ञान र सिप प्रयोगमा आउन नसकेको बताउनुहुँदै आफ्नो नेतृत्वमा रैथाने विश्वविद्यालयको स्थापनाका लागि काम अघि बढिरहेको बताउनुभयो।
आदिवासी समाजमा ज्ञानको निर्माण सामूहिक रूपले हुन्छ। पुस्ता दर पुस्ताको प्रत्यक्ष भोगाईमा एक वर्ष होइन, हजार हजार वर्षमा निस्किएको सामूहिक ज्ञानलाई नै आदिवासी ज्ञान भनिन्छ, अर्थात् रैथाने ज्ञान भनिन्छ। हुन त यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, यो छलफल हो, अन्यथा भए क्षमा पाऊँ। ज्ञानको निर्माण नै सामूहिक रूपमा हुने भएकोले आदिवासी संस्कृति, जीवनशैली, चिन्तन सामूहिकतामा आधारित हुन्छ। हाम्रो हरेक कुराहरू आदिवासीको सामूहिकतामा आधारित हुन्छ। त्यो मगरहरूको संस्कृतिमा, गुरुङहरूको रोदी संस्कृतिमा हेर्नुहोस्, बटुघर, यता थारूहरूको संस्कृतिमा, उता पूर्वतिर साकेला, धान नाचको कुरा, यी सबैमा सामूहिक प्रयास प्रयत्न हुन्छ। त्यसैले आदिवासी समाज स्वयंमा समाजवाद मैत्री पनि हुन्छ यसको संस्कृति। र नै नेपालको समाजवादको भ्रूण चाहिँ हामीभित्रै छ भन्छु म। हामी अरूको फोटोकपी गर्छौँ, किनभने अब म त किराँतीको छोरा, किराँती समाजमा हुर्किएको, त्यहाँ चाहिँ कस्तो छ भने अब यो बटुघर तपाईँहरू नै बढी जान्नुहुन्छ, त्यता जाँदा अलिक म बढी जान्ने भए जस्तो हुन्छ। म मेरै चाहिँ उदाहरण दिन्छु। बिहे हुने बेलामा जब बिहे हुन्छ नि गाउँमा, अहिले भर्खर म एउटा बिहे खाएर आएको, गाउँमा बिहे हुने भइसकेपछि टप्पडी सिलाउनुको निम्ति पाट टिप्न सामूहिक रूपमा जान्छन्, दाउरा पनि सामूहिक रूपमा काट्छन्, भान्से पनि गर्छन्। अनि अन्तिममा भान्सेको सबै काम सकेपछि रित हुन्छ। त्यो रितमा चाहिँ के भन्छ भने उनीहरूलाई त्यहाँका आफ्नो अब विभिन्न तपाईँको चाहिँ थरीको खानेकुराहरू राखेर, फेटा पैसा राखेर सम्मान पनि गरिन्छ र भन्छ, यतिका ठुला मेरो कार्य उकास दिनुको निम्ति पाट टिप्नु जाँदा, दाउरा काट्नु जाँदा झनै झनै लड्यो होला, झनै झनै मर्यो पनि होला, यति ठुलो भान्सा उतार्दाखेरि आगोले पोले होला, परपाहुनाले अलिकति गाली पनि गरे कि, यी सबै जे जे भए पनि यो मेरो कार्य उतार दिनको निम्ति तपाईँहरूको ठुलो योगदान छ। त्यसकारणले तपाईँहरूमाथि धेरै हाम्रो सम्मान छ। तपाईँहरूको मन नदुखोस्, तपाईँहरूको शिर नढलोस् भनेर रित राखिन्छ क्या। काम गर्दा सबैले सघाउने, काम गरिसकेपछि सम्मान दिने, त्यही त हो समाजवाद। यसलाई चाहिँ आजको दुनियाँमा विकास गरौँ न, विज्ञानसँग जोडेर लैजाउँ न। समाजवादको भ्रूण चाहिँ हाम्रो संस्कृतिमा पनि छ। यस्तो त हजार हामी उदाहरण पेश गर्न सक्छौँ।
आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगले निरन्तर आदिवासी जनजातिका फरक फरक ज्ञानका विषयमा वर्षेनी सम्मेलन गर्ने बताउनुभयो। कार्यक्रममा थारू आयोगका अध्यक्ष विष्णु थारू, समावेशी आयोगका अध्यक्ष लगायतले आदिवासी जनजातिका प्रदर्शनकारी कलाको राज्यले संरक्षण गर्नुपर्ने बताउनुभयो। दुई दिने ज्ञान सम्मेलनमा 19वटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। 4वटा सत्रमा प्रस्तुत भएका कार्यपत्रहरू आदिवासी जनजातिका लोक प्रदर्शनी कलामा केन्द्रित रहेको थियो। सम्मेलनको पहिलो दिन वरिष्ठ लोक साहित्यविद प्राध्यापक डाक्टर जितेन्द्र देव गिरीको अध्यक्षतामा 6वटा कार्यपत्रहरू प्रस्तुत गरिएको थियो। सो सत्रमा प्रतिभा पुनले म्याग्देली मगर समुदायमा प्रचलित टोवा नाच, रोजिना लामाले डम्फु प्रदर्शनीकारी कला एक चिनारी, छम गुरुङले तुङलुङभित्र तमुहरूको मृत्यु दृष्टि, देवीका घरती मगरले मगर जातिको लोकनाच पैस्यारू, टेकराज थामीले उधेउली र सैहले बोन्बो र अमर तुम्ह्याङले याक्थुङ धान नाच र पालमको अवस्था बारे कार्यपत्र प्रस्तुत गरिएको थियो। सो कार्यपत्रहरूमाथि वरिष्ठ लोकवार्ताविद तुलसी दिवसले टिप्पणी गर्नुभएको थियो। उहाँले प्रदर्शनी कलाको निश्चित विद्यालय वा विश्वविद्यालय नभएका कारण कलाहरू लोप हुँदै गएको बताउनुभयो। उहाँले प्रदर्शनी कला मनोरञ्जनको विषय मात्र नभएर आदिवासी ज्ञानसँग सम्बन्धित रहेको बताउनुभयो।
प्राकृतिक बनोटमा पनि तराईदेखि लिएर चुरे पर्वतमालादेखि लिएर महाभारत पर्वतमालादेखि अनि हिमालय अल्गा पहाडहरू पनि छन्।
अनि त्यही सँगसँगै पहाडको त्यो उचाइ सँगसँगै तिनका पेसा भनेको खेतीपाती गर्छन् कि अथवा माथि के अरे मकै रोप्छन् कि अथवा माथि गएर अरू पनि छन् नि हैन, यिनीहरू सन्दर्भ। अनि त्यो सँगसँगै त्यहाँ चाहिँ फलफुलको तलबाट माथि जाँदा फलफुलको त्यसरी नै फरक हुँदै जान्छ। त्यो उचाइ सँगसँगै पनि फेरि एउटै पहाडमा उचाइ सँगसँगै पनि फरक पर्दै जान्छ। याद गरिराख्नुहोस् तपाईहरूले। पहाड तल हामी के भन्छौँ त भन्दा फेदीमा भएकोलाई तल नाच पनि, बस्ने जाति पनि र बोल्ने भाषा पनि र बजाउने बाजाहरू र लाउने लुगाहरू पनि फरक पर्दै जान्छ र त्यसमा पनि क्रमिक परिवर्तनहरू आउने गर्छ। पहाडमा र तराईका नाचमा स्वभावैले तराई सम्म मैदान भएको हुनाले पहाडमा तल र माथि कान्ला उक्किनु पर्ने हुनाले अनि सास अलि माथि चढ्दै जाँदा सास बढ्ने हुनाले अनि फेरि के भयो एक ठाउँदेखि अर्को ठाउँ जानुपर्ने हुनाले अलि ठुल्ठुला बाजाहरू स्वभावैले त्यहाँ प्रयोग हुँदैन, किनभने अप्ठ्यारो हुन्छ बोकेर लान एक ठाउँबाट अर्को ठाउँमा। त्यो सानो हुनुपर्छ र सानो हुँदै जान्छ पनि, प्र्याक्टिक्यालिटी पनि त्यही नै हो, याद गर्नुपर्छ। अनि त्यसकारण नृत्यको चाहिँ अङ्गभङ्गिमाहरू सँगसँगै मुद्राहरू सँगसँगै त्यो मुद्राहरूको क्रम चाहिँ कृषिसँग सम्बन्धित छ वा अन्य पेसा शिकारसँग सम्बन्धित छ। कृषि सँगसँगै पनि तराई फेदीको कृषि कर्म र अलि पहाडको माथि पुगिसकेपछि त त्यहाँ त धान उम्रिँदैन नि, धान नउम्रिने भएपछि धानसँग सम्बद्ध नाचगान गीतै हुँदैन। माथि गइसकेपछि अब के उम्रन्छ त्योसँग सम्बन्धित। अनि माथि तल बढी खेतीपाती भयो भने एउटै डाँडामा तलबाट डाँडामा माथि पुगुन्जेलसम्म रुखपात फरक अथवा तिनीहरूको नाचगान, तिनीहरूको लुगाफाटा फरक, तिनीहरूको चाड पर्व फरक, तिनीहरूको एक प्रकारले विश्वास र आस्थामा फरक आउने हुँदा ती नाचहरू एक वा अर्को प्रकारले भौगोलिक बनौट सँगसँगै मान्छेका विश्वास र आस्थासँग प्रत्यक्ष रूपले सम्बन्धित हुने हुनाले त्यसलाई तपाईले एकदमै ध्यानमा नराखिकन धर छैन।
सम्मेलनको दोस्रो दिनमा तीनवटा सत्र चलाएको थियो। दोस्रो सत्रको अध्यक्षता वरिष्ठ संस्कृतिविद डाक्टर भक्त राईले गर्नुभएको थियो। सो सत्रमा सरिता राईले साकिला सांस्कृतिक गीत, मायाकुमारी रोका मगरले मगर समुदायमा साइला बरै गीतको भूमिका, शालिक राईले राई समुदायमा प्रचलित साखेवा सिली संस्कृति र डोल्मा शेर्पाले स्याब्रु नृत्य प्रदर्शनी कलाका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यपत्रमाथि टिप्पणी गर्नुहुँदै नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीले आदिवासी गीतमा मातृभाषाको प्रयोग कमजोर हुँदै गएको बताउनुभयो।
अहिले यो विधिको कुरा गरिरहेको मेरो हाम्रो आदरणीय गुरुहरू पनि हुनुहुन्छ। यहाँ एउटा समस्या हामी पछिल्लो समयमा यो अनुसन्धान कार्यलाई अलिक बढी यान्त्रिक बनाउँदैछौँ कि भन्ने पनि मलाई लागिरहेको छ। विधिलाई पक्रिँदा पक्रिँदा मुख्य कुरा चाहिँ छुट्ने हो कि, विषय चाहिँ छुट्ने हो कि, त्यसको तथ्य चाहिँ छुट्ने हो कि भने यो पियर रिभ्यू जर्नल भन्नेवाला अहिले जुन आएको छ त्यो राम्रो कुरा हो। हामी एकाडेमिक भ्यालुको लागि होइन, एउटा प्राज्ञिक उसको लागि त हामी त्यहाँ जानै पर्छ, त्यसलाई समात्नै पर्छ। तर विधि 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 हुँदाखेरि अरू कुरा चाहिँ गुम्ने। मैले उहाँकोमा त्यस्तो छ भन्न खोजेको होइन है, के अरे हाम्रो शालिगजीको यसमा छ भन्न खोजेको, तर हामी विधि भन्दै जाँदाखेरि मुख्य कुरा चाहिँ नआउने, अनि हामीलाई चाहिने कुरा चाहिँ थाहा नहुने, अनि हामी विधि विधिमा अल्मलिने हुने समस्या छ। मैले फेरि हामी विधि पनि पक्रिनै पर्छ, तर विधिका नाममा फेरि हामी बढी यान्त्रिक हुने हो कि बढी जडतातिर फस्ने हो कि भन्ने कुरा पनि छ। यो चाहिँ मलाई लागेको कुरा।
वरिष्ठ नाट्यकर्मी प्राध्यापक आशिष मल्लको अध्यक्षतामा भएको अर्को सत्रमा प्रवीण पुमाले प्रदर्शनकारी कला र यसको महत्व, डाक्टर कृष्णराज सर्वाहारीले डगौरा थारू समुदायको लोकनृत्य र अजितमान तामाङले तामाङ प्रदर्शनीकारी लोककलाका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने वसन्त महर्जनले नेवार समाजमा प्रचलित गथमुग संस्कृतिका विषयमा राख्नुभएको थियो। यस सत्रको समीक्षा प्राध्यापक डाक्टर सावित्री मल्लले गर्नुभएको थियो। ज्ञान सम्मेलनको अन्तिम सत्रको अध्यक्षता वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर चुडामणि बन्धुले गर्नुभएको थियो। सो सत्रमा धिमाल शक्ति पूजा प्रदर्शनीकारी कलाका विषयमा डाक्टर सोम धिमाल, गुरुङ जातिको पै संस्कारमा पेको भूमिका विषयमा पोल गुरुङले प्रस्तुति राख्नुभएको थियो। यसैगरी बलबहादुर घरती मगरले साराङ्गे नाच मगर जातिको प्रदर्शनी कलाका सन्दर्भमा, डाक्टर कमल तिगेला लिम्बुले लिम्बू जातिमा प्रचलित प्रदर्शनीकारी कला युमा याबालाङका विषयमा भने डाक्टर मिन सिरिसले मृत्यु संस्कार र प्रदर्शनी कला कार्तिक 26 तथा वाडाङमेटाका विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। ज्ञान सम्मेलनमा विभिन्न क्षेत्रका विषय विज्ञताहरूसँग कार्यपत्रमाथि छलफल भएको थियो।
Indigenous Voice.
प्राकृतिक स्रोत साधन र सांस्कृतिक सम्पदाको संरक्षणमा योगदान दिइरहेका आदिवासी जनजातिहरूसँग पर्याप्त परामर्श गरेर मात्र यस सम्बन्धी नीति निर्माण गर्नुपर्ने आदिवासी अगुवा तथा स्थानीय तहका जनप्रतिनिधिहरूले सुझाव दिएका छन्। नेपाल अपाङ्ग संघ निडा समेतको आयोजनामा पोखरामा आयोजना भएको प्राकृतिक स्रोत साधनको व्यवस्थापन र सांस्कृतिक सम्पदा विषय गोष्ठीका क्रममा सहभागीहरूले यस्तो धारणा राख्नु भएको हो। गण्डकी प्रदेशका सामाजिक विकास तथा स्वास्थ्य मन्त्री सुशीला सिमखडा प्रमुख अतिथि रहनुभएको कार्यक्रममा विभिन्न स्थानीय तहका प्रतिनिधिहरूले आफ्नो प्रस्तुति राख्नु भएको थियो। कार्यक्रममा म्याग्दी स्थित धौलागिरी गाउँपालिकाका अध्यक्ष प्रेम प्रसाद पुनले प्राकृतिक स्रोत साधन व्यवस्थापन र सांस्कृतिक सम्पदा संरक्षण प्रवर्धनमा स्थानीय सरकारले तय गरेका नीति तथा कार्यक्रम तथा योजनाबारे जानकारी गराउनु भएको थियो।
समस्या भनेको भाषा संस्कृति चाहिँ अलिकति लोप भएको अवस्था पनि हो कि हाम्रो चाहिँ हामीभन्दा अग्रजहरूले पनि अलिकति त्यसमा चाहिँ अलिक ध्यान नदिएको हो कि भन्ने हामीले महसुस गरेको छ। र स्थानीय तह आउँदै गर्दा र हामी चाहिँ त्यहाँ जनजाति चाहिँ को बाहुल्यता भएको हिसाबले चाहिँ हामी जनप्रतिनिधि पनि त्यहाँ चाहिँ जनप्रतिनिधि पनि तपाईँको हामी आदिवासी जनजातिबाट आउँदै गर्दा त्यसको लागि चाहिँ हामीबाट सुरुवात गर्नुपर्छ र हामी के गर्नुपर्छ, यो बेलामा चाहिँ हामी के नीतिहरू बनाउनुपर्छ, ऐनहरू बनाउनुपर्छ भनेर चाहिँ हामी चाहिँ अलिक लागेको अवस्था छ। किनभने त्यहाँ धेरै चाहिँ बाहुल्यता चाहिँ हाम्रो गाउँपालिकामा जनप्रतिनिधिको चाहिँ धेरै बाहुल्यता चाहिँ हामी चाहिँ जनजाति आदिवासीको चाहिँ छ। त्यसले गर्दाखेरि अन्य चाहिँ कुराहरू चाहिँ धेरै कुराहरू भन्दा पनि त्यहाँ भएको संस्कृति र प्राकृतिक स्रोतलाई कसरी जोगाउने र त्यसलाई चाहिँ आयमा कसरी ढाल्ने भन्ने कुरो नै प्रमुख कुरा छ। स्थानीय तह चाहिँ जबसम्म त्यो गर्न सकिन्न तबसम्म स्थानीय तह मलाई लाग्छ टिक्छ जस्तो पनि लाग्दैन मलाई। सधैँ चाहिँ माथिबाट केन्द्र र प्रदेशको मात्रै आश्रित भएर बस्ने हो भने त कहिलेसम्म बस्ने भन्ने कुरो नि हो। र विशेष गरेर धौलागिरी गाउँपालिका एउटा विकट ठाउँ, अहिलेसम्म वडा नम्बरको के एकको चाहिँ वडा छेउ हुन्छ, उहाँको वडामा दिनैभरि हिँड्नुपर्छ, एक दिनभरि हिँडेर बल्ल पुगिन्छ। तपाईँको एक दिन दिनैभरि हिँडेर माथि पुग्ने हो, अर्को दिन तपाईँको दिनैभरि गाउँपालिकामा आउने, सेवा लिन आउने हो। त्यस्तो खालको चाहिँ अहिलेसम्म त्यस्तो विकट ठाउँ छैन। र त्यहीँ सुथाङ अहिले भगवन्त उहाँले भन्नुभयो तामा खानीको कुरा गर्नुभयो। त्यसै गरेर तपाईँको चाहिँ अहिले बहुमूल्य जडीबुटी यार्सा गुम्बा त्यो ठाउँमा पाइन्छ। अनि धोपाटे शिखर आर्चीको चाहिँ केही भूगोल चाहिँ त्यही गुर्जाभित्रै पर्छ, जुन कि नेपालको एउटा मात्र शिखर आर्ची, त्यसमध्येमा चाहिँ तपाईँको धौलागिरी गाउँपालिकाको वडा नम्बर 1 र 2 त्यसभित्र पर्छ। त्यसले गर्दाखेरि यो हामीसँग साधन स्रोत हुँदाहुँदै पनि यसले चाहिँ अलिकति हामीमा चाहिँ नीति र ऐन कति ठाउँमा नभएको र कतिपय चाहिँ त अधिकार चाहिँ तपाईँको चाहिँ फेरि माथिबाट केन्द्रले लाडिएको अवस्था।
यसैगरी कास्की स्थित मादी गाउँपालिकाका तर्फबाट पालिका योजना शाखाका अधिकृत सुमन चापागाईले प्रस्तुति राख्नु भएको थियो। कार्यक्रममा संस्थाका सल्लाहकार दिल प्रसाद थापा मगरले सर्वेक्षणको निष्कर्षबारे सहजीकरण गर्नुभएको थियो।
लदी भनेको चाहिँ उहाँहरूको भाषामा पानी अरे, पानीको पूजा गर्ने। अर्को उहाँहरूको भनाइ के रहेछ भने यो कोशी जुन कोशीहरू छ त्यो कोशी हरेक कोशीमा त कतै न कतै चाहिँ किनारामा माझीहरू बसेका छ। पानी भनेको हाम्रो जीवन हो, त्यसैले चाहिँ यो पानीमै चाहिँ हाम्रो सबै कुरो चाहिँ अडिएको हुनाले चाहिँ हामी यसलाई चाहिँ पूजा गर्छौँ भन्ने एक। अर्को चाहिँ सामूहिक हिसाबले चाहिँ पूजाआजा गर्ने, मेला गर्ने र त्यो लदी पूजा गरिसकेपछि त्यसको भोलिपल्ट, त्यो पनि फागुनको साइली मङ्गलबार भन्दो रहेछ। यो बारलाई जेठी माइली साइली भन्ने चाहिँ मैले सुनेको थिइनँ होइन, यहीँ गएर सुने साइली मङ्गलबार भन्दो रहेछ। त्यो भनेको तेस्रो हप्ताको मङ्गलबार होला होइन, जेठी माइली साइली, साइली मङ्गलबार। र अनि त्यो चाहिँ सामूहिक रूपमा पूजाआजा गर्ने त्यो खोलामै गएर, खोला किनारमै। र पहिला चाहिँ त्यहाँनिर जग्गा थियो अरे, माझीहरूले गएर लदी पूजा गर्ने चाहिँ टुँडी खेल जस्तो विशेष जग्गा थियो अरे। त्यो जग्गा चाहिँ अहिले अतिक्रमण भएको छ भन्ने चाहिँ उहाँहरूको कुरो छ। अनि त्यो खेतमा काम गर्न आउने माझीहरूले चाहिँ भाँडाकुँडाहरू, जुठो भाँडाकुँडाहरू पोखरी छेउमा ल्याएर छोडिदिएर जाने, त्यो चाहिँ अनि पछि कसले चाहिँ सफा गर्थ्यो, अलि पछि आउँदाखेरि त्यो भाँडाकुँडा सबै सफा भएको हुन्थ्यो अरे। तर पछि मान्छेले चाहिँ त्यो जुठो पुठो चाहिँ सबै पोखरीमा लगाइदिने कारणले गर्दाखेरि चाहिँ त्यस पछाडि त्यो परी पनि आउन छोड्यो, त्यो देखिन पनि छोड्यो भन्ने खालको कुरो एउटा। अर्को चाहिँ के पाइयो भने त्यो यत्रो पोखरीमा वरिपरि यस्तो जङ्गल छ, एउटा पात खसेको हुन्थेन अरे, अहिले त छ, पहिला चाहिँ हुन्थेन अरे। त्यहाँ झऱ्यो कि एउटा चरो हुन्थ्यो अरे त्यो रुखतिर, त्यो चरोले टपक्कै टिपेर लगेर फ्यालिहाल्ने बाहिर। एक दोस्रो चाहिँ भैँसीले त्यो पोखरीको पानी नखाने, गाईले खाने भैँसीले नखाने, थाहा छैन है। अहिले त पुरा चाहिँ बाउन्ड्री लगाएको छ, अरूतिर त्यस्तो छ। त्यो चाहिँ त्यहीँको पुजारीहरूबाट चाहिँ म आफैले चाहिँ सुने, त्यस्तो चाहिँ कथा रहेछ। यसलाई पनि पर्यटकीय हिसाबले चाहिँ छ र यो चाहिँ प्राकृतिक स्रोतको हिसाबले पनि पर्यावरणको हिसाबले पनि असाध्यै महत्त्वपूर्ण यो जङ्गली जनावरको लागि किन नहोस् होइन, तलतिर चाहिँ अब कृषि लगायतको चाहिँ जनजीवनसँग जोडिएको कुरा किन नहोस्, महत्त्वपूर्ण यो ठाउँ।
कार्यक्रममा धौलागिरी र मादी गाउँपालिकाका आदिवासी जनजातिको सांस्कृतिक सम्पदा सम्बन्धी भिडियो पनि प्रदर्शन गरिएको थियो। कार्यक्रममा विभिन्न गाउँपालिकाका वडा अध्यक्षहरूले प्राकृतिक स्रोत र साधनको प्रयोगमा आएको कठिनाईबारे आफ्नो अनुभव सहितको धारणा राख्नु भएको थियो।
गजबको विचित्रको सिप थियो छन्त्यालहरूसँग। छन्त्यालहरूले त्यो खानी, अहिले चाहिँ विज्ञान र प्रविधि चाहिन्छ खानी पत्ता लगाउन, त्यो बेला चाहिँ छन्त्यालहरूले सुँघेको भरमा र त्यो माटो छोएको भरमा यहाँनिर खानी छ, यहाँनिर त्यो हामीले खोजेको खनिज पदार्थ छ भनेर पत्ता लगाउँथे र त्यहीँबाट खानी खन्न सुरु गर्थे। र विशेष गरी अझ खानीको सबभन्दा ठुलो सम्भावना र धेरै खानी खनिएको ठाउँ, छन्त्यालहरूले धेरै खानी खाएको ठाउँ भनेको म्याग्दीको धौलागिरी गाउँपालिका वडा नम्बर 1 गुर्जा हो। र साबिकको त्यो एउटा सिङ्गो गाविस थियो र त्यहाँ चाहिँ त्यसलाई चाहिँ गुर्जा गाविस भनिन्थ्यो। हिजो राज्य पुनर्संरचना नहुँदासम्म र नयाँ व्यवस्था नहुँदासम्म एउटा गाविसको रूपमा थियो। सानो बस्ती छ। त्यहाँ छन्त्याल र दलित दुई जातिको मात्रै बस्ती छ। छन्त्यालहरू खानी खन्ने क्रममा खानी निकाल्न र खानी धाउहरू निकाल्न सिपालु थिए र दलितहरूसँगै दलितहरूले त्यो धाउ पगाल्न, तामा निर्माण गर्न र भाँडा बर्तनहरू निर्माण गर्नका लागि दलितहरू सँगै लिएर त्यहाँ बसोबास बसेको भन्ने किंवदन्ती छ।
हाम्रो मानस पटलमा हामीले जगेर्ना गर्नुपर्दछ भन्ने कुरा हामीले बोकेर गएका छौँ। यो पक्कै पनि स्थानीय सरकारले जे जति अहिले चाहिँ सबै कुरामा चाहिँ ठोकिन आउने स्थानीय सरकार हो। यो चाहिँ सङ्घ सरकार जुन चाहिँ हाम्रो केन्द्रीकृत अझै पनि नेपालको चाहिँ राजनीति त्यसरी अगाडि बढिरहेको छ, ताकि अब केन्द्रीय सरकारले हाम्रो स्थानीय सरकारमा के भइरहेको छ, त्यहाँ चाहिँ संस्कार संस्कृति जगेर्नामा चाहिँ बजेट पुगेको छ कि छैन। अब पर्यटनले त त्यहाँनिर एउटा कसो हो भने स्थानीय तहसँग स्थानीयले आफ्नो एउटा प्रचार प्रसारको माध्यमबाट त्यहाँनिर खोज के छ त, कडी के छ त भनेर मात्र बुझ्ने हो। त्यो पर्यटनले त त्यहाँको आय आर्जन वृद्धि गर्ने त स्वाभाविक कुरा नै भयो, तर त्योभन्दा अगाडि हामीले आय आर्जनमा हाम्रो संस्कार संस्कृतिबाट प्राकृतिक स्रोत र साधनबाट एउटा चाहिँ हामीले त्यहाँनिर गर्न सक्ने चिज धेरै मात्रामा रहेको छ। सङ्घ सरकारले एकदमै स्थानीय सरकारलाई अधिकार दिने कुराहरूमा साह्रै कन्जुसाइ भएको छ।
आफ्नै पेट पाल्नलाई पनि हामीलाई बडो मुस्किल भइरहेको छ। सांस्कृतिक परम्परा किन हराइयो भन्दाखेरि अहिले हाम्रो देशमा एक त रोजगार छैन, एक त थायी सरकार पनि छैन। त्यस कारणले गर्दाखेरि हामी धेरै समस्यामा अल्झेछौँ। सांस्कृतिक परम्परा अनि भाषा हामीलाई चाहिन्छ, नचाहिने कुरा होइन, चाहिन्छ। यो आजको युगमा हेर्ने हो भने हामीले हाम्रो साथीभाइहरू हामीभन्दा अलिक तल्लोकोलाई हेऱ्यो भने तिनीहरूले हाम्रो भाषा बोल्नै आउँदैन। म अब एउटा गुरुङ सम्प्रदायको परेँ, म मेरै आफन्तहरूले पनि अहिले भाषा बोल्नु पऱ्यो भने केही खस भाषा मिसाएर बोलिएको हुन्छ। अहिले बुढाबुढीले पनि, जुन बुढाबुढी हिजो खस भाषा बोल्नै आउँथेन, हाम्रो बालबच्चाले त बोल्ने कुरा पनि आउँदैन त्यो त। अब त्यसको लागि भाषा सिकाउने कसले त नि? अब त्यो भाषा त यसै बसेर त सिकिँदैन। त्यसको लागि अब भिन्दै खालको भाषा सिकाउनलाई एउटा भिन्दै खालको एउटा क्लास राख्नु सक्नु पऱ्यो, त्यसको लागि बजेटहरू पनि छुट्याउनु सक्नु पऱ्यो। अब सांस्कृतिक परम्परा भनिएको छ, सांस्कृतिक परम्परा हराइएको छ। मेरै गाउँमा अहिले घाँटु, सेर्का अनि कृष्ण चरित्र इत्यादि धेरै थरीका त्यो जुन पुरानो परम्पराहरू थिए ती परम्परा अहिले हराउँदै गएको छ अहिले। त्यसमा पनि अस्ति म केही एउटा कार्यक्रममा सामेल भएको थिएँ, यो सेर्का नाचमा चाहिँ। सेर्का नाचको पनि यति लामो गीत हुन्थ्यो कि त्यसमा त्यसको बोल हुन्थ्यो एउटा, कहीँ पनि त्यो गीत पुरै बज्दैन त्यो, किनभने आउँदै आउँदैन त कहाँ बज्ने, त्यो दुई चारवटा बजाइ ढडाङ ढुडुङ गरी नाची हिँड्यो। अब त्यसलाई सिकाउने कसले? सरकारले त्यसको लागि त भिन्दै छुट्टै बजेट त छुट्याइदिएको छैन। मैले विगत वर्षमा एउटा पालिकासँग एउटा यो घाँटुको लागि हो मादल माग गरेको थिएँ, मादल 5-6वटा ल्याएर हामीले दियौँ। त्यो मादलले मात्रै हाम्रो सबै सांस्कृतिक परम्परा जोगिन्छ भन्ने पनि छैन। त्यसको लागि सिकाउनलाई क्लास दिनको लागि एउटा बजेटै छुट्याएर नै हामीले महिनाको वर्षमा एकचोटि 15 दिन या 1 महिना क्लास दिनु सक्यो भने सायद ती सबै जोगिएला, नत्र भने ती सबै सम्भव होला जस्तो मलाई लाग्दैन।
राज्य स्तरबाटै पनि चाहिँ यो आदिवासी जनजातिका चाहिँ संस्कार संस्कृति परम्परामा चाहिँ कतै चाहिँ तपाईँको दोस्रो दर्जाको नागरिक सरह चाहिँ त्यो खालको विभेद भयो कि जस्तो मलाई लाग्दछ। जस्तो अब हामीले अघि सिग्लेसको कुरा गऱ्यौँ, याङ्जकोटको कुरा गऱ्यौँ, ताङतिङको कुरा गऱ्यौँ होइन। हामीले इतिहास खोज्ने हो भने सिग्लेसको इतिहास सिग्लेस शब्दसँग हुँदैन होइन। ताङतिङको इतिहास खोज्ने हो भने ताङतिङ शब्दसँग हुँदैन। याङ्जकोट खोज्ने हो भने याङ्जकोटको इतिहास खोज्ने हो भने याङ्जकोटको नामसँग हुँदैन। त्यहाँको आदिवासी जनजाति विशेष गरी सिक्लेस, ताङतिङ, याङ्जकोटमा भएको आदिवासी जनजाति भनेको गुरुङ हो। गुरुङ समुदायमा चाहिँ सिग्लेसलाई बोल्ने चेली भन्ने शब्द छ। बरु हामीले चेली शब्दसँग खोज्यौँ भने बल्ल त्यो चेलीको चाहिँ इतिहास र हाम्रो आदिवासी जनजातिले चाहिँ त्यो ठाउँलाई किन चेली भन्यो भनेर चाहिँ हामीले खोज्यौँ भने पाउँछौँ। याङ्जकोटको इतिहास खोज्यौँ भने हामीले योजु भनेर चाहिँ किन योजु राख्यो होला त नि त्यहाँको गुरुङहरूले भनेर चाहिँ त्यो इतिहास खोज्यौँ भने बल्ल हामीले त्यसको इतिहास वास्तविकता हामीले पाउन सक्छौँ। त्यो कारणले राज्य स्तरबाटै यस्ता गाउँहरू पहिले चाहिँ हाम्रा आदिवासी जनजातिहरूले राखिएका हाम्रा भूगोलका नामहरू, हाम्रा ठाउँहरूको चाहिँ नामहरू पनि नामाकरण गर्दै गर्दाखेरि भाषिक रूपमा चाहिँ राज्यबाट पनि कहीँ न कहीँ चाहिँ हामीलाई पेलेको छ है जस्तो मलाई लाग्छ। त्यो कारणले इतिहास चाहिँ अब हाम्रो जस्तो नाम भन्यो, मेरो नाम देवीजङ गुरुङ भन्यो, देवीजङ गुरुङ भन्ने त आदिवासी जनजातिको नाम यसो हेर्दाखेरि देवीजङ गुरुङ त नहुनुपर्ने होला नि त होइन। कहीँ न कहीँ चाहिँ मेरै नाम पनि कहीँ न कहीँ चाहिँ त्यसरी जोडिनु गयो कि जस्तो मलाई लाग्छ होइन। त्यो।
सबभन्दा धेरै नेवारी छ। अनि छन्त्यालहरू पनि अलिकति हुनुहुन्छ, जलारी समुदाय पनि अलिकति हुनुहुन्छ, अनि पुनहरू धेरै नै हुनुहुन्छ, गुरुङहरू पनि अलिकति हुनुहुन्छ। खासै त्यहाँको स्थानीय होइन, बाहिर बाहिरबाटै आउनुभएको पुन, छन्त्याल अनि गुरुङहरू। त्यहाँको स्थानीय भनेको बाहुनहरू र छेत्री नेवारी पर्नुहुन्छ। अब हामी नेवारी यहाँ को हुनुहुन्छ, कुनै साथीहरू नेवारीमा कोही हुनुहुन्छ, तर नेवारको समुदाय, नेवारी समुदायमा संस्कृति धेरै हुने रहेछ। उहाँहरूको धेरै संस्कृति अब बाघ जात्रा, गाई जात्रा, भैरव जात्रा, यी के मिसा पुसा के के पुसा के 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 धेरै समुदायहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ बजेट निकाल्छ, हाम्रो वडाबाट धेरै गर्नुभएको छ, धेरै त्यो बजेट लगेर आफ्नो संस्कृति लोप हुन दिनुभएको छैन, संस्कृतिको उत्थान गर्नुभएको छ। अनि छन्त्यालहरू पनि थोरै हुनुहुन्छ, तर उहाँहरू अहिले चाहिँ अब केन्द्र नै जिल्ला स्तरीय नै अब यहीँ हल बनाएर 3 नम्बरमै सबै ठाउँको समुदाय भएर उहाँहरूले पनि अलिकति हाम्रो आफ्नो यो जातीय सांस्कृतिक उत्थानको लागि भनेर केही बजेटहरू माग गर्नुभएको छ। हामीले उहाँहरूलाई पनि सम्बोधन गरेर सबै जात जातिको हामीले यो वडामा आफ्नो संस्कृति लोप हुन दिन हुँदैन, संस्कृतिको उत्थान गर्नुपर्छ भनेर हामीले सबैको सम्बोधन गरेका छौँ। तर हामी ब्राह्मण समाजकै संस्कृति लोप हुँदै गयो खबर हो, पुरानो संस्कृति ब्राह्मणकै हो, यो भजन कीर्तन बालन यस्तो कुराहरू लोप हुँदै गयो। अब हामीले कसरी उत्थान गर्ने त, अब यसलाई कसरी उत्थान गर्ने त भन्दाखेरि अब मान्छे नै छैनन्, सबै युवाहरू चाहिन्छ, युवा सबै बाहिर छन्। अब एउटा बालन निकाल्नलाई कम्तीमा पनि 60-65 जना मान्छे डबल डबल गरेर त्यति मान्छे चाहिने रहेछ। पहिला थियो बालन हाम्रो 3 नम्बरमा ब्राह्मण छेत्रीको।
यो रङ्गशालाको जुन चाहिँ हाम्रो जुन चाइनिज पुल छ, यो यहाँबाट सुरु हुन्छ, त्योभन्दा उता 9 नम्बर वडा, त्यसपछि पुल कटेपछि हामी 10 पुल, अनि हामी चाहिँ पूर्वमा हामी चाहिँ औद्योगिक क्षेत्र, यता दक्षिणमा गण्डकी हस्पिटल हाम्रो सिमाना, उत्तरमा दक्षिणमा हामी रामबजार, यति सेरोफेरोमा करिब 6500 घरधुरी हजुरको हाम्रो टोटल सङ्ख्या त्यस्तै करिब 27,000 जति हाम्रो घरधुरी 6500 र त्यसलाई 4लाई आदर्श सङ्ख्या मान्दा 4-5लाई पोइन्ट राख्दा 27,000 पुग्छ। मतदाता सङ्ख्या करिब 6,000। त्यस्तो परिवेशमा हाम्रो वडा रहेको छ र हाम्रो वडाको सांस्कृतिक धरोहरको रूपमा बौद्ध अर्घ सदन जुन चाहिँ र प्राकृतिक स्रोतको रूपमा हामीसँग सेती नदी र हामीसँग औद्योगिक प्रतिष्ठानको रूपमा हामीसँग औद्योगिक क्षेत्र, यो हाम्रो वडाको चाहिँ विशेषता छ। र हाम्रो वडामा जनजाति आदिवासी जनजातिको हिसाब किताब गर्दाखेरि विगत हामी लामो समयको अनुभव गर्दा मैले अहिलेसम्म थाहा पाएसम्म स्थानीय अहिलेसम्मको यो निर्वाचन स्थानीय निर्वाचनमा जति उम्मेदवार हुनुभयो गुरुङै हुनुहुन्छ, उहाँहरूले जित्ने नै गुरुङ हो। योभन्दा पहिला पञ्चायतको बेलामा पनि गुरुङले बाहेक अरू जितेको चाहिँ रेकर्ड छैन हाम्रोमा के त्यो किसिमको चाहिँ उसको स्थिति छ।
नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्गा सारू मगरको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी जनजातिले प्रयोग गर्दै आएको कुनै पनि स्रोत साधनमाथि प्रतिबन्ध लगाउने गरी नीति बन्न नहुनेमा सहभागीहरूको जोड थियो।
नेपालको अपाङ्गताभित्रमा बहिष्करणमा रहेको न्यून प्रतिनिधि, त्यसभित्र भाषिक, जातीय, क्षेत्रीय, लैङ्गिक र हरेक हिसाबले पछाडि रहेको, कुनै पनि आन्दोलनले नछुएको वा कुनै पनि आन्दोलनले देख्न नसकेको समुदाय वर्गको मानवाधिकार र नेपाल सरकारले हस्ताक्षर गरेको सन्धि महासन्धि जस्तै UNCRPD अपाङ्गता भएका व्यक्तिहरूको महासन्धि र आदिवासी जनजाति समुदायको लागि भएको महासन्धि ILO 169 and UNDRIP मा रहेको मानवाधिकारको अधिकारलाई त्यो विश्वव्यापी मानवाधिकारको घोषणापत्रले दस्तावेजमा उल्लेख भएका अधिकारलाई सचेतनीकरण गर्ने र उनीहरूको मानवाधिकार र सामूहिक अधिकार संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले 2009मा स्थापित भएको हो। र यो संस्था अपाङ्गता भएका व्यक्तिहरूको साझा संस्था राष्ट्रिय अपाङ्ग महासङ्घको सदस्य संस्थाको रूपमा क्रियाशील छ। त्यसै गरेर आम आदिवासी जनजाति समुदायहरूको साझा संस्था नेफिन, जसलाई नेपाल आदिवासी जनजाति महासङ्घ भन्छ, त्यसको विधानमा व्यवस्था भएअनुसार यो संस्था चाहिँ सम्बन्धन संस्थाको रूपमा क्रियाशील छ। र अर्को एउटा महत्त्वपूर्ण संस्थाले यसले ऐतिहासिक र आफ्नो एउटा पृष्ठभूमि पहिचान स्थापित गरेको छ। त्यो भनेको चाहिँ एसिया इन्डिजिनियस पिपुल प्याड भन्ने छ, जुन संस्थाको हेड अफिस चाहिँ ब्याङ्कक थाइल्यान्डमा रहेको छ। त्यो संस्थाले चाहिँ समग्रमा आदिवासी जनजाति समुदायको एसियाभरिको आदिवासी जनजाति समुदायको भूमि, मानवाधिकार, सांस्कृतिक अधिकार लगायतको विश्वव्यापी घोषणापत्रमा व्यवस्था भएको अधिकारलाई युएनमा पुर्याउने, युएनमा भएका कुराहरू चाहिँ आफ्नो राष्ट्र क्षेत्रीय लेभलमा ल्याउने काम गर्छ। त्यो संस्थाको AIPP Asia indigenous people प्याडको एसियाकै एकमात्र सदस्य संस्था निडा, जसलाई चाहिँ हामी नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ भनेर भनिन्छ।
सिन्धुलीको सदरमुकाम माडीमा स्थानीय कमलामय नगरपालिका र सामाजिक रूपान्तरण नेपाल समेतको आयोजनामा बाल कला र साहित्य महोत्सव सम्पन्न भएको छ। बालबालिकाको कला र साहित्यको विकास गर्ने उद्देश्यले आयोजित सम्मेलनमा 2 दर्जन भन्दा बढी स्थानीय बालबालिकाहरूले कविता, गजल, कथा वाचन गर्नुभएको थियो।
उदाउँदो बिहानीसँगै खुसियाली छायो, सानो ओठमा मिठो मुस्कान ल्यायो। आकाशको भविष्यवाणीले सृष्टि छलबलायो, उमङ्गले जीवन प्रफुल्लित बनायो।
सिन्धुलीलाई शिरमा राखी बाँच्ने आधार कोरेको छु, कलाघरको संस्कृतिलाई मुटुभरि साँचेको छु। नागबेली बिपी मार्ग घुम्ती घुम्ती डुलेको छु, गढी दरबार सितबामा सपनामा भुलेको छु। कमला र कालीमाईलाई भाकल गरी ढाकेको छु, सिन्धुलीको जुनारसँगै संसारभरि पुगेको छु। धन्यवाद।
जब देख्छु यो वातावरण मनै मान्दैन, जब देख्छु यो वातावरण मनै मान्दैन, मनलाई बुझा भन्छ मन, मनै मान्दैन। केही काम गरौँ भनी सम्हालिन खोज्यो, बाधा बन्छ एक्लोपन, मनै मान्दैन।
गन्तव्य टाढा धेरै नै छ, मेरो सङ्घर्षले पाइला चाल्दैछु म। जति अप्ठ्यारो आफूलाई भए पनि सङ्घर्षको बत्ती बाटोलाई बत्ती बाल्दैछु म। दुःख परे पनि सुख हुन आफ्नो आमाबाट सिक्दैछु म। हौसला र आँट बोकी आफ्नो बुबाबाट सङ्घर्षको ज्ञान लिँदैछु म।
सो अवसरमा सामाजिक रूपान्तरण नेपालका तर्फबाट प्रकाशित दुईवटा कृतिको पनि विमोचन भएको थियो। कार्यक्रममा स्थानीय बालबालिकाहरूले मौलिक नृत्य पनि प्रस्तुत गर्नुभएको थियो। प्राध्यापक डाक्टर राजेन्द्र पौडेल अतिथि रहनु भएको कार्यक्रममा कवि तथा साहित्यकार प्रभा भट्टराई, प्रमोद प्रधान, सुशीला प्रधान, प्रोलस सिन्धुलिया, विजय आचार्य, कलाकार सारा कोइस लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बाल साहित्यका अभियन्ता स्वर्गीय गोविन्द गजुरेललाई मरणोपरान्त सम्मान र सामाजिक रूपान्तरण नेपालका तर्फबाट नगद पुरस्कार प्रदान गरिएको थियो। सो सम्मान र पुरस्कार उहाँकी धर्मपत्नी विजया गजुरेललाई देव कुमार सुनवार लगायतले हस्तान्तरण गर्नुभएको थियो। त्यसैगरी कार्यक्रममा प्राध्यापक डाक्टर राजेन्द्र पौडेललाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा बाल साहित्यका प्रकाशित कृतिहरूको प्रदर्शनी, कथा, कविता लेखनशाला र चित्रकला प्रशिक्षण पनि समानान्तर रूपमा भएको थियो। सिन्धुलीको जनज्योति माध्यमिक विद्यालय फोस्रेटारमा आयोजित महोत्सव सोही विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जनक कुमार ढकालको अध्यक्षतामा भएको थियो। कमलामय नगरपालिका क्षेत्रका 15 माध्यमिक विद्यालयका विद्यार्थी, शिक्षक र अभिभावकहरूको सहभागितामा भएको कार्यक्रममा विभिन्न वक्ताहरूले उद्घाटन सत्रमा शुभकामना मन्तव्य राख्नु भएको थियो।
Indigenous Voice.
तेस्रो तामाङ मौलिक सेलो संगीत महोत्सवको आयोजना भएको छ। नेपाल तामाङ कलाकारको आयोजनामा सेलो संगीत महोत्सव भएको हो। दुई दिने महोत्सव शुक्रबार र शनिबार चुचेपाटी स्थित हायतको खुल्ला मैदानमा आयोजना गरिएको हो। महोत्सवको उद्घाटन बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्री बहादुर सिंह लामाले गर्नुभएको थियो। कार्यक्रममा सम्बोधन गर्नुहुँदै मन्त्री लामाले तामाङ संस्कृतिको संरक्षणमा समुदाय आफैले अग्रसरता लिनुपर्ने बताउनुभयो। महोत्सवमा तामाङ परम्परा अनुसार लामा, बोन्बो र ताम्बाद्वारा साङ सेर्केम गरिएको थियो। संघका अध्यक्ष विशाल काल्तनको अध्यक्षतामा भएको कार्यक्रममा बागमती प्रदेशका खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तीर्थबहादुर लामा, नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले लगायतले शुभकामना दिनुभएको थियो। सेलो महोत्सवमा नुवाकोट, धादिङ लगायतका जिल्लामा लोकप्रिय गीत मेन्दोमाया, सिन्धुपाल्चोक जिल्लाका तामाङ समुदायमा प्रचलित खान्दोगे, पूर्वी जिल्लाहरूमा प्रचलित फापरे लगायत गीतहरू प्रस्तुत गरिएको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.